हावामा एउटा अनौठो चञ्चलता थियो। कलेजको पहिलो दिन थियो र सीताको मनमा उत्साह र डरको मिश्रित भावना थियो। उनले एउटा ठूलो बरको रुख मुनि एउटा खाली बेन्च भेट्टाइन्, जहाँ गर्मीको घामबाट बच्न सकिन्थ्यो। अचानक एउटा आवाजले उनको सोचाइमा बाधा पुर्यायो। "के यो सिट खाली छ?" सीता अचम्मित भएर माथि हेरे। उनको अगाडि दयालु आँखा र मोहक मुस्कान भएको एउटा युवक उभिरहेको थियो। "होइन, बस्नुहोस् न," उनले लजाउँदै भनिन्। यसरी नै सीताको भेट विनोदसँग भयो। उनीहरू एकदमै फरक स्वभावका थिए। महत्वाकांक्षी र ऊर्जावान सीता कर्पोरेट दुनियाँमा राज गर्न चाहन्थिन्। साहित्यप्रति लगाव राख्ने कोमल हृदय भएका विनोद लेखक बन्न चाहन्थे। तैपनि उनीहरूको भिन्नताले नै उनीहरूलाई नजिक ल्यायो। उनीहरू आफ्नो दिन रातभरको कुराकानीमा हराए, ताराहरूले भरिएको आकाशमुनि सपनाहरू साझा गर्दै। विनोद प्राय आफ्ना नयाँ कविताहरू पढेर सुनाउँथे। उनको आवाज सीताको कानको लागि मधुर धुन जस्तै थियो। उनले पनि बदलामा आफ्ना आकांक्षाहरू, आफ्ना डरहरू र आफ्ना आशाहरू उनसँग बाँडिन्। दिनहरू हप्तामा परिणत भए, हप्ताहरू महिनामा परिणत भए। उनीहरूको सम्बन्ध अझ गहिरो भयो। उनीहरूले पुराना हिन्दी गीतहरू सुन्ने साझा प्रेम पत्ता लगाए। अनगिन्त घण्टा त्यसमा हराए। उनीहरूले सानातिना कुराहरूमा खुसी पाए। एक कप चिया, दिल्लीका व्यस्त सडकहरूमा सँगै हिँड्नु, एक साधारण नजर मार्फत आदान प्रदान गरिएको मौन वाचा। उनीहरू अविभाज्य थिए। उनीहरूको प्रेम उनीहरूको जीवनमा न्यानोपन र प्रकाशको किरण थियो। उनीहरूको प्रेम साझा सपना र लुकाएका नजरहरूबाट जन्मिएको थियो। अबेर रातिसम्म पढाइ गर्ने समय गोप्य कुराकानीमा परिणत हुन्थ्यो। कक्षाहरू बीचका चोरीका पलहरू अविस्मरणीय सम्झना बने। विनोदले आफ्नो शान्त आकर्षण र हास्य व्यङ्ग्यले सीताको हृदयको चारैतिरको पर्खाल भत्काए। सीताले आफ्नो तीक्ष्ण बुद्धि र संक्रामक हाँसोले विनोदको संसारलाई एउटा यस्तो जीवन्तताले भरिदिइन्, जुन उनले कहिल्यै देखेका थिए। उनीहरूको प्रेम कहानी उनीहरूको जीवन्त कलेज क्याम्पसको पृष्ठभूमिमा अगाडि बढ्यो। कोलाहलपूर्ण कोरिडोरहरूले उनीहरूको फुसफुसाइरहेका वाचाहरूको साक्षी दिए। पुरानो किताबहरू र शान्त फुसफुसाहरूको सुगन्ध भएको शान्त पुस्तकालय उनीहरूको आश्रयस्थल बन्यो। त्यहाँ अग्लो पुस्तकहरूको बीचमा विनोदले पहिलो पटक सीताप्रति आफ्नो प्रेम व्यक्त गरे। उनका शब्दहरू उनको छालामा नरम फुसफुसाई जस्तै थिए। भावनाले भरिएको हृदय लिएर सीताले केवल टाउको हल्लाउन सकिन्। उनको आँखामा आँसु भरिए। उनीहरूको प्रेम कुनै प्रचण्ड जुनून थिएन, तर बिस्तारै स्थिर रूपमा बल्दै गएको आगो थियो। यो तरिका थियो जसरी विनोदले सीतालाई हेर्थे। उनको आँखाले हजारौं अव्यक्त शब्दहरू झल्काउँथ्यो। यो तरिका थियो जसरी भीडभाड भएको कोठामा सीताको हात सहज रूपमा उनको हात खोज्थ्यो। उनीहरूले एक अर्कालाई पूर्ण रूपमा पूरक बनाए। उनीहरूको भिन्नताले उनीहरूको सम्बन्धलाई अझ बलियो बनायो। कलेजपछि उनीहरूको बाटो फरक भयो। आफ्नो महत्वाकांक्षालाई पछ्याउँदै सीता कर्पोरेट दुनियाँमा डुबिन्। उनले आफ्नो तीक्ष्ण बुद्धि र अथक कार्यशैलीले प्रशंसा र पदोन्नति कमाउँदै सफलताको सिँढी चढिन्। सीताको उपलब्धिमा गर्व गर्दै विनोदले फरक बाटो रोजे। उनले आफ्नो हृदय र आत्मा आफ्नो लेखनमा लगाए। उनका शब्दहरूले प्रेम, हानि र मानव अवस्थाका ज्वलन्त चित्रहरू चित्रण गरे। उनीहरूको फरक करियरको बावजुद उनीहरूको सम्बन्ध अटुट रह्यो। अबेर रातिसम्मको फोन कलले चोरीका नजरहरूको स्थान लियो। सप्ताहान्तहरू उनीहरूको सानो अपार्टमेन्टमा बिताइन्थ्यो, जहाँको हावा सीताको खाना पकाउने सुगन्ध र विनोदको हाँसोले भरिएको हुन्थ्यो। उनीहरूले एक अर्काको सफलता मनाए, शङ्काको क्षणहरूमा सान्त्वना दिए र एक अर्काको निरन्तर अटल शक्ति स्रोत बने। तर विनोदको स्वास्थ्य बिग्रन थाल्यो। सुरुमा लगातार खोकी लाग्ने समस्या पछि गम्भीर रोगमा परिणत भयो। निदान आकाशबाट खसेको चट्याङ जस्तै आयो, क्यान्सर। सीताको संसार भत्कियो। उनले आफ्नो भित्र दबाएर राखेको डर सतहमा आयो। तैपनि यो भयानक खबरको सामना गर्दा सीता र विनोदले एकअर्कालाई अँगालो हाले। उनीहरूको प्रेम बढ्दो अन्धकारमा आशाको किरण बन्यो। निदान उनीहरूमाथि कालो बादल जस्तै मडारिरह्यो। सधैँ आशावादी विनोदले सीतालाई ढाडस दिए। उनको आवाजमा जबरजस्ती खुसी थियो, जुन उनले महसुस गरेका थिएनन्। "हामी यससँग लड्नेछौँ, सँगै," उनी भन्थे। उनको हात उनको हात खोज्दै। उनको स्पर्श अनिश्चितताको समुद्रमा जीवनरेखा जस्तै थियो। सीताले आफूलाई विनोदको हेरचाहमा समर्पित गरिन्। उनले अस्पतालको भ्रमणसँगै कामको माग पूरा गरिन्। प्रत्येक दिन बित्दै जाँदा उनको हृदय अलि बढी भाँचिन्थ्यो। रोग र कमजोर बनाउने उपचारहरूबाट ग्रस्त विनोदले कहिल्यै गुनासो गरेन। उनले सीताको अटल प्रेमबाट शक्ति प्राप्त गरे। उनको उपस्थिति उनको थाकेको आत्मामा शान्त पार्ने बाम जस्तै थियो। यी सबैको बावजुद उनीहरूको प्रेम कहिले कम भएन। यो गहिरो भयो, सीतामा उग्र सुरक्षात्मकतामा परिणत भयो, विनोदमा शान्त स्वीकृति। उनीहरूले साझा सम्झनाहरूमा सान्त्वना पाए। उनीहरूको कुराकानी अव्यक्त शब्दहरूले भरिएको थियो। उनीहरूको मौनता धेरै कुरा बोलिरहेको थियो। उनीहरूलाई थाहा थियो कि उनीहरूको सँगै बिताउने समय सीमित छ। प्रत्येक चोरीको क्षण बहुमूल्य उपहार थियो। अपरिहार्य कुरा बिस्तारै आयो। त्यसपछि एकैचोटि विनोदको अवस्था बिग्रियो। उनको एकपटक जीवन्त आँखा अब पीडाले मधुरो भयो। तैपनि उनको सबैभन्दा कमजोर क्षणहरूमा पनि सीताप्रतिको उनको प्रेम चम्किरह्यो। उनी कमजोर मुस्कानका साथ बोलाउँथे, उनको हात उनको हात खोज्दै, उनीहरूले साझा गरेको सम्बन्धको मौन प्रमाण। सीता, उनको हृदय लाखौं टुक्रामा टुटेको थियो, कहिले उनको साथ छोडेनन्। उनले प्रेम र सान्त्वनाका शब्दहरू फुसफुसाइन्। उनको आँसु उनको पीडाको गहिराईको प्रमाण थियो। उनले उनलाई उनको मनपर्ने किताबहरू, उनको कविताहरू पढेर सुनाइन्। उनको आवाज अश्रुले भिजेको थियो। प्रत्येक शब्द उनीहरूको घट्दो समयको दुखद सम्झना थियो। विनोदको मृत्युले सीताको जीवनमा एउटा ठूलो शून्यता छोड्यो। संसारको रङ हराएको जस्तो लाग्यो। केटाकेटीहरूको हाँसो उनको कानमा पर्यो। उनको मनपर्ने चियाको सुगन्ध उनको क्षतिको पीडादायी सम्झना थियो। दुःखले उनलाई जित्यो, उनलाई यसको गहिराईमा डुबाउने धम्की दियो। समय, महान उपचारक, बिस्तारै सीताको टुटेको हृदयलाई निको पार्छ। उनी आफ्नो दुःखको गहिराईबाट बाहिर निस्किन्। उनको भावना क्षतिबाट कमजोर भयो। उनको दृढ संकल्प बलियो भयो। उनले आफ्नो ऊर्जा आफ्नो काममा लगाइन्। उनको सफलता विनोदको सम्झनाको लागि श्रद्धाञ्जली थियो। उनले उनको सम्झनालाई जीवित राखिन्। उनका शब्दहरू उनको मार्गदर्शक प्रकाश थिए। उनको प्रेम उनको निरन्तर साथी थियो। वर्षौंपछि एक साँझ, जब सीता आफ्नो मनपर्ने समुद्र तटमा उभिरहेकी थिइन्, सूर्यास्तले आकाशलाई सुन्तला र बैजनी रङमा रंगाइरहेको थियो। उनले शान्तिको अत्यधिक अनुभूति गरे। उनको कपालमा नरम हावा चल्यो, जसमा विनोदको मनपर्ने चमेलीको हल्का सुगन्ध थियो। यो त्यस्तै थियो मानौ उनी त्यहाँ छन्, उनलाई अङ्गालो हालेर सान्त्वनाका शब्दहरू फुसफुसाउँदै। भावनाको लहर उनमाथि आयो। उनको अनुहारबाट आँसु बग्यो, दुःखको आँसु होइन, कृतज्ञताको, यति पूर्ण रूपमा माया गरेको र माया पाएकोमा कृतज्ञता। त्यो क्षणमा जब सूर्य क्षितिजमुनि डुब्यो, आकाशलाई अन्तिम शानदार रङको विस्फोटमा रंगाउँदै, सीतालाई थाहा थियो उनीहरूको प्रेम कहानी समाप्त भएको थिएन। यो केवल फरक रूपमा लिएको थियो। एउटा प्रेम जसले जीवन र मृत्युको सीमालाई पार गर्यो, एउटा प्रेम जुन सधैँ उनीसँग रहनेछ।